Hello everyone, this is me Shyam Bikesh and again I'm back with the new video, and today we are going to discuss about an essay, marriage as a social institution. है, आजको टपिक एकदमै इम्पोर्टेन्ट टपिक छ। आज हामी सेकेन्ड एसे, क्लास 12 को second essay marriage as a social institution। तपाईको एक्जामिनेसन्स पोइन्ट अफ भ्यूबाट पनि यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ, किनभने यो च्याप्टरमा म्यारेज र अनम्यारिड कोहेबिटेसन, अनम्यारिड कोहेबिटेसनको मतलब हुन्छ बिहे नगरिकन एउटा केटा एउटा केटी, एउटा आइमै एउटा पुरुष मान्छेको बिचमा हुने रिलेसनसिपहरू त्यो डिफ्रेन्ट हुनसक्छ, त्यसको बिचमा के फरक छ त है। र अमेरिकाको कन्टेक्स्टमा कुरा गरेको छ कि कसरी अमेरिकामा अनम्यारिड कोहेबिटेसन अहिले बढ्दै गइरहेको छ र अनम्यारिड कोहेबिटेसनको फाइदा के छ, बेफाइदा के छ, र म्यारेजको फाइदा के छ, बेफाइदा के छ, and how the writer supports marriage है, म्यारेजलाई कसरी सपोर्ट गरेको छ। र लास्टमा यसको अमेरिकामा हुने नर्मेटिभ म्यारेजको छवटा डाइमेन्सन्सहरूको कुरा गरेको छ, जुन तपाईँको एक्जामिनेसन्स पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। सो आजको यो भिडियोमा यो च्याप्टरको कम्प्लिट अपरेसन गर्छु, कम्प्लिट डिटेल यसको एउटा एउटा कुरा हामी डिल गर्छौँ, सजिलो तरिकाले, सिम्पल तरिकाले, बुझ्ने तरिकाले गर्छौँ। तर त्यो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला, यदि पहिल्यै गरिसक्नु भएको छ भने सब्सक्राइब फेरि नथिच्नु होला। र म चाहन्छु जतिजनाले भ्युज हेर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, त्यतिजनाले लाइक पनि गरिदिनु होला, किनभने तपाईँ लाइक गर्न सेकेन्ड पनि लाग्दैन हैन। र लास्टमा तपाईँले च्याप्टर्स कस्तो लाग्यो, बुझ्नुभयो बुझ्नु भएन, पोजिटिभ नेगेटिभ, तपाईँको जे सल्लाह सुझाव होला कमेन्टमा लेख्नु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मैले एउटा भिडियो बनाउनमा कति टाइम लाग्छ, तपाईँले केही सेकेन्ड्स मात्र लाग्छ, सेयर गरिदिनुहुन्छ भने जति धेरै भिडियो ग्रो गर्छ, जति धेरै च्यानल ग्रो गर्छ, त्यतिकै धेरै म तपाईँहरूको लागि फेसिलिटिजहरू युट्युब च्यानलमा ल्याउँछु नै है। र अर्को कुरा, मेरो अनलाइन क्लासेस पनि चलिरहेको हुन्छ। नेपालकै सबभन्दा सस्तो फी मात्र 1500मा 12को तपाईँको फुल कोर्स तपाईँले पढ्न पाउनुहुन्छ। त्यो पढ्नको लागि स्क्रिनमा दिएको मेरो नम्बरमा कल गर्नुहोस्, म्यासेज गर्नुहोस् या वाट्सएपमा म्यासेज गर्नुहोस् र अनलाइन क्लास जोइन गर्नुहोस्। एकचोटि 1500 तिरेपछि तपाईँ 12 क्लास पास नभएसम्म तपाईँले पढ्न पाउनुहुन्छ, मन्थली होइन, एकचोटि मात्रै 1500 तिर्नुपर्छ, 12 पास, यो 100% ग्यारेन्टी दिएर अनि पढाउँछु। अब टाइटलमा लागौँ है, च्याप्टरमा लागौँ। यहाँ के भनेको छ, marriage as a social institution. त पहिला बुझौँ यो सोसल इन्स्टिट्युसन हो के त। के एउटा सोसल इन्स्टिट्युसन भन्नु भनेको सामाजिक संस्था, मतलब समाजलाई एक किसिमले चलाइरहेको कुराहरू। त म्यारेजलाई पनि त्यो हिसाबले भनेको छ सोसल इन्स्टिट्युसन। अरू सोसल इन्स्टिट्युसन जस्तै इकोनोमी हुनसक्छ, एडुकेसन हुनसक्छ, पोलिटिक्स हुनसक्छ, they are social institution. So like the other social institution, marriage is also a social institution. यो राइटरको क्लेम हो यसमा। र यो किन भनेको छ भने यहाँनिर फरक देखाउन खोजेको छ कि म्यारेज र अरू रिलेसनसिपको बिचमा त्यही फरक छ। अरू रिलेसनसिप सोसल इन्स्टिट्युसन होइन, that is only the sum of two people. अरू रिलेसनसिप जति पनि छ, जति तपाईँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनुहुन्छ, लभर बिलभेड लभ अफेयर राख्नुहुन्छ, या लिभ इन रिलेसनसिप जुन सुन्नु भएको छ त्यसलाई भन्छ अनम्यारिड कोहेबिटेसन, बिहे नगरिकन सँगै बस्नु, एउटा एग्रिमेन्टमा बस्नु होइन, त्यो पार्टनर्स भएर बस्नु। त्यो अरू जुन पनि रिलेसनसिप छ एउटा केटा र एउटा केटीको, एउटा पुरुष मान्छे र एउटा आइमै मान्छेको बिचमा, त्यो सबै रिलेसनसिपमा र म्यारेजमा धेरै फरक छ क्या। म्यारेज भनेको दुईटा मेल र फिमेलको बिचको मात्र रिलेसनसिप होइन, एउटा पुरुष मान्छे र एउटा महिला एक ठाउँमा बस्न थाल्नु नै म्यारेज होइन। यसमा धेरै अलग अलग कुराहरू पनि छ जसले अरू रिलेसनसिपभन्दा फरक छ भनेर बुझाउँछ क्या। यही यसको मेन पोइन्ट हो, यो एसेको मेन पोइन्टै यही हो कि म्यारेज भनेको अरू रिलेसनसिपभन्दा एकदमै फरक हुन्छ, किनभने म्यारेज भनेको इन्स्टिट्युसन हो, सोसल इन्स्टिट्युसन हो है, र अरू रिलेसनसिप सोसल इन्स्टिट्युसन होइन, त्यो कुरा गरेको छ। अर्को यसको पोइन्टको कुरा गरौँ, राइटरले के भनेको छ भने कि म्यारेजमा र अरूमा फरक के हुन्छ कि अनम्यारिड जुन रिलेसनसिपहरू छ त्यो रिलेसनसिपमा कुनै किसिमको बाउन्ड्री हुँदैन, फ्रिडम हुन्छ। र त्यही फ्रिडमले गर्दा अहिले न्यू जेनेरेसन्सहरू स्पेसली अमेरिकाको कन्टेक्स्टमा भनेको छ बिहे नगरेर अनम्यारिड कोहेबिटेसनमा बस्न बढी चाहिरहेछ। तर म्यारेजमा के हुन्छ, सफ्ट बाउन्ड्रिजहरू हुन्छ, तर त्यो सफ्ट बाउन्ड्रिज भनेको एकदमै राम्रो हुन्छ। त्यही सफ्ट बाउन्ड्रिजहरूले गर्दा त्यसमा हुने जुन रुल्स रेगुलेसन्स छ त्यो रुल्स रेगुलेसन्सले गर्दा म्यारेजलाई के बनाएको छ त, एउटा इन्स्टिट्युसन बनाएको छ र त्यसले मान्छेको लाइफलाई एउटा कन्ट्रोल गरेको हुन्छ। So there are some soft boundaries. र सफ्ट बाउन्ड्रिज भनेको कस्तो हो भने सिम्पली हस्बेन्ड र वाइफको बिचमा अन्डरस्ट्यान्डिङ हुनु है, एउटा एलावेबल कन्डिसन्सहरू क्या, मतलब सिम्पली जस्तै एउटा हस्बेन्डले रक्सी खाने नखाने कुरामा वाइफले क्वेसन उठाउन सक्छ, बोल्न सक्छ, त्यसलाई रिस पोख्न सक्छ। एउटा वाइफले यो काम नगर्नु हुँदैन, यो काम गर्नुपर्छ भन्ने कुरामा हस्बेन्डले क्वेसन उठाउन सक्छ, त्यसलाई रोक्न सक्छ, त्यसलाई सल्लाह दिन सक्छ। They are soft boundary. त्यो भनेको कुनै एकदमै जोर जबरजस्ती गर्ने कुरा पनि होइन, त्यो सफ्ट बाउन्ड्रिज हो क्या। त्यो तपाईँकै बेटरमेन्टको लागि, हस्बेन्डले वाइफको बेटरमेन्टको लागि, वाइफले हस्बेन्डको बेटरमेन्टको लागि तपाईँको अन्डरस्ट्यान्डिङको थ्रु एउटा हक जताउँछ भने, हक जमाउँछ भने हो, they are known as soft boundaries. र त्यो भनेको राम्रो कुरा हो भनेर राइटरले भनिरहेछ क्या। एकदम अलाउेबल बिहेभियर्सहरू छ क्या है, त्यो व्यवहारमा एकदम त्यो हुन सक्ने, हुनुपर्ने खालको कुराहरू हुन्छ, जसले गर्दा म्यारेज के हो त इन्स्टिट्युसन हो र अरू रिलेसनसिप त्यस्तो छैन भनेर भन्छ। So marriage is a social institution भनेर भनेको छ। अर्को कुरा भनेको छ म्यारेज भनेको समाजको लागि एकदम राम्रो हो र यो सबभन्दा के हुन्छ भने यसमा हस्बेन्ड वाइफको बिचको जुन रिलेसनसिप छ, जुन बाउन्ड्री छ, त्यसैले देखाउँछ कि यो अरू रिलेसनसिपभन्दा कति फरकको छ। र यसको फाइदाको कुरा गर्दा इमाइल दुर्खेम भन्ने एकजना फिलोसफरले यसको बारेमा कुरा गरेको छ र त्यसले कुरा के गरेको छ भने कि मान्छेको लाइफमा क्लथिङको निड हुन्छ, फुडिङको निड हुन्छ, हाउजिङको निड हुन्छ, हुन्छ नि, घाँस बाँस कपास भन्छौँ हामी, खाना चाहियो, बस्नलाई घर चाहियो, लगाउनलाई लुगा चाहियो, यो हाम्रो ह्युमनको बेसिक निड हो। तर त्यसको अलावा पनि यो मोडर्न वर्ल्डमा मान्छेको अरू पनि केही डिजायर्सहरू पनि हुन्छ। मान्छे राम्ररी बस्न चाहन्छ, अलि धनी हुन चाहन्छ, कम्फर्ट लाइफ बिताउन चाहन्छ, लग्जरियस लाइफ बिताउन चाहन्छ, प्रेस्टिज चाहिन्छ। र त्योभन्दा पनि यो मोडर्न सोसाइटीमा, मोडर्न वर्ल्डमा मान्छेको अनकन्ट्रोल्ड इम्पल्सेसहरू हुन्छ, अनकन्ट्रोल्ड डिजायर्सहरू हुन्छ। त्यो भन्नु भनेको एक्चुअली भन्दा सेक्सुअल डिजायरको कुरा गरेको राइटरले। सो मान्छेको लाइफमा त्यो सेक्सुअल डिजायर्सहरू पनि हुन्छ है, त्यो अनकन्ट्रोल्ड इम्पल्सेसहरू हुन्छ र त्यो सम्बन्धमा म्यारेजको धेरै ठुलो रोल छ। र भन्छ इमाइल दुर्खेमको अनुसार त्यो सेन्सले हेर्दा म्यारेज भनेको महिलाभन्दा पनि पुरुष मान्छेको लागि सबभन्दा बढी इम्पोर्टेन्ट हुन्छ। It matters the most to the men. पुरुष मान्छेले यो सबभन्दा बढी म्याटर गर्छ, किनभने उनीहरूको जुन त्यो अनकन्ट्रोल डिजायर छ सेक्सको लागि, त्यो म्यारेजले कन्ट्रोल गरेको हुन्छ, कन्ट्रोल गरेको हुन्छ। कसरी कन्ट्रोल गरेको हुन्छ त? यो म्यारेज नै एउटा हो जसले पुरुष मान्छेलाई फोर्सफुली भन्छ कि तिमीलाई अब जीवनभरि यही फिमेलसँग, यही आइमाईसँग, यही एउटा स्वास्नीसँग तिमीले सेक्सुअली फेथफुल बस्नुपर्छ। अब कोही कोही यसको विरुद्धमा हुने हुन्छ, चोरे लुकेर गर्छ, अलग कुरा हो। तर म्यारेजको एक्चुअलीमा मिनिङ के हो, म्यारेजको रुल के हो कि once you are married to a man or once you are married to a woman, you should be sexually faithful to the woman or the man whom you have married. तपाईँ जुन आइमाईसँग या पुरुष मान्छेसँग बिहे गर्नुभएको छ, म्यारेजको मिनिङ हो तपाईँ सेक्सुअली फेथफुल बस्नुपर्छ। सो म्यारेज एउटा कुरा हो जसले पुरुष मान्छेले यो कुरामा कन्ट्रोल गरेको हुन्छ र यो कुरा भन्छ कि तिम्रो जुन डिजायर्सहरू छ तिमीले जिन्दगीभरि यहीसँग फुलफिल गर्नु छ र त्यसले गर्दा मान्छेको लाइफमा, एउटा पुरुष मान्छेको लाइफ सुध्रिन्छ भन्ने कुरा इमाइल दुर्खेमको क्लेम हो। त्यही भएर म्यारेज पुरुष मान्छेको लागि सबभन्दा बढी म्याटर गर्छ भन्ने यो क्वेसन सोध्छ, आन्सर यही दिनु होला। अर्को पनि म्यारेजको फाइदा पुरुष मान्छेको लागि कस्तो भने म्यारेजले पुरुष मान्छेको लाइफलाई म्यानेज गर्ने काम गर्छ क्या, म्यानेज गर्ने काम गर्छ है, एरेन्ज गरिदिने काम गर्छ। कसरी भने जबसम्म बिहे भएको हुँदैन पुरुष मान्छे, जस्तै जो केटाहरू जो पढिरहेछ अहिले भर्खर बिहे भएको छैन, हेर्नु तिमीहरूको रुम, तिमी रुम बस्ने रुम होला कस्तो होला, कपडा यता फाल्या होला, किताब यता फाल्या होला, यता बस्या होला, यता यस्तो होला, ओछ्यान यस्तो होला, रुम फोहोर होला, फोहोरहरू सबै त्यो ढोकाको कुन्नामा गरेर राख्या होला। बट तर जब बिहे हुन्छ अनि तिम्रो लाइफलाई म्यानेज गरिदिन्छ। अनम्यारिड मान्छेले त्यो 50,000 कमाएर त्यसले 10,000 सेभिङ गर्न सकिरहेको हुँदैन, त्यही म्यारेज भइसकेपछि मान्छे 40,000 कमाएर 15,000 पनि सेभिङ गरिरहेको हुन्छ। सो म्यारेज पुरुष मान्छेको लागि एकदमै इम्पोर्टेन्ट छ, फाइदाजनक छ, किनभने उसले के गर्छ, पुरुष मान्छेको लाइफलाई म्यानेज गर्ने काम गर्छ क्या, उसको लाइफलाई म्यानेज गरिदिन्छ, उसको सेक्सुअल लाइफलाई बेटर बनाइदिन्छ। यो इमाइल दुर्खेमको क्लेम हो, एउटा कुरा यो भयो। सो म्यारेज सोसल इन्स्टिट्युसन हो, म्यारेजले पुरुष मान्छेको लाइफलाई झन् एउटा के गर्छ, स्ट्रक्चर दिन्छ। म्यारेजले गर्दा मान्छे जुन समाजमा हुने जुन विकृतिहरू छ त्यसलाई कन्ट्रोल गरेको हुन्छ, यो कुरा छ। अर्को कुरा भनिरहेछ राइटरले कि दुईजना पिपुलहरू, एउटा केटा एउटा केटी है, त्यसले धेरै अरू पनि रिलेसनसिप राख्न सक्छ and they can also be very happy in that relationship, they can have a very harmonious relationship in that है। अर्को अब हुन्छ नि क्वेसन उठ्छ, होइन बिहे नगरेको मान्छे पनि त खुसी बस्छ त, बिहे नगरेको मान्छेको बिचमा त कस्तो राम्रो अन्डरस्ट्यान्डिङ हुन्छ। तर है बिहे नगरेर पनि मान्छे त्यो म्यारेजको बेनिफिट लिन सक्छ। एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डले पनि आफ्नो रिलेसनसिपमा सेक्सुअल अफेयरहरू गरिरहेको हुन्छ, उनीहरूको बिचमा पनि अन्डरस्ट्यान्डिङ हुनसक्छ, उनीहरूले पनि आफ्नो फ्युचरको बारेमा सोच्न सक्छ। र त्यही रिजन छ कि अमेरिकामा अनम्यारिड कोहेबिटेसनको सङ्ख्या बढिरहेछ। अनम्यारिड कोहेबिटेसनको मतलब हुन्छ बिहे नगरिकन एउटा केटा र केटी सँगै बस्नु, उनीहरूको बिचमा हरेक रिलेसनसिप हुनु र लाइफ चाहिँ फ्रिडम हुनु। यो अमेरिकामा यो सबै कुरा एकदमै बढिरहेछ, ग्रो गरिरहेछ। र यसको पछाडि सबभन्दा ठुलो रुल नियम के छ, रिजन के छ भने यिनीहरूले के सोच्छ कि अनम्यारिड कोहेबिटेसनमा यो बिहेको बिना कामको झन्झट रुल्स रेगुलेसन्स छैन क्या। रुल्स रेगुलेसन्स नभएकोले अनम्यारिड कोहेबिटेसन एकदमै राम्रो छ भनेर सोच्ने गर्दछ र सही कुरा हो। त्यसमा उसलाई केही पनि कुराको झन्झट लिनु पर्दैन, केही कुराको एरेन्ज गर्नु पर्दैन, एकदमै सजिलो हुन्छ। तर यसमा पनि त हुन्छ नि, अब अनम्यारिड कोहेबिटेसनमा कस्तो हुन्छ भने उसलाई झन्झट छैन। जस्तै अब बिहे भयो भने ल तिम्रो वाइफले तिम्रो बुवा आमालाई पनि हेर्नु पर्यो, तिम्रो रिलेटिभसँग पनि रिलेसनसिप मिलाउनु पर्ने हुन्छ। अनम्यारिड कोहेबिटेसन छ, गर्लफ्रेन्ड छ, अब गर्लफ्रेन्ड छ भने उसले हस्बेन्ड त्यो केटाको बाबुआमासँग रिलेसनसिप राख्ने नराख्ने उसको माथि फरक पर्छ नि त, होइन? उसले उसको कुरा मान्नै पर्ने भन्ने जबरजस्ती हुँदैन, केटाको सम्पत्तिमा उसको हक नै लाग्छ भने जबरजस्ती हुँदैन। यो सब कुराहरू फ्रिडम हुन्छ भन्ने सोचेर अमेरिकामा यो कल्चर धेरै ग्रो भइरहेछ। बिस्तारै हाम्रो नेपालमा पनि यो कुराहरू आइरहेको हुन्छ है। त्यहाँ दुवैको जो केटाकेटी हुन्छ त्यो दुवैको बाबुआमाले रिलेसनसिप एकअर्कासँग कस्तो राख्ने नराख्ने त्यो फरक कुरा हुन्छ क्या। मन हुन्छ उसको बाबुआमासँग कुरा गर्ने, मन हुन्छ नगर्ने, तर म्यारेजमा त त्यो गर्नुपर्छ, सफ्ट बाउन्ड्री छ त्यहाँ। सो अनम्यारिड कोहेबिटेसनमा यो के हुन्छ, फाइदा हुन्छ भनेर अमेरिकामा यो अनम्यारिड कोहेबिटेसनको सङ्ख्या बढिरहेछ। तर राइटरले क्वेसन गर्छ के त्यो रिलेसनसिपमा त्यो कुराहरू छ जो म्यारेजमा छ? जस्तै एउटा म्यारिड पिपुलहरूमा पनि यो प्रब्लम केही आउन सक्छ होला, तर म्यारिड स्पाउसेसहरूको एउटा रिलेसनसिप मेन्टेन गर्ने केही एउटा प्याटर्न छ क्या, प्याटर्न छ। जस्तै कोही केटाको कोही केटीसँग बिहे भएको छ भने अटोमेटिकली त्यो केटीको जति पनि फ्यामिली छ, रिलेटिभ्स छ, फ्रेन्ड्स छ, त्यो सबसँग त्यो केटाको एउटा रिलेसनसिप बन्न जान्छ। सासू हुन्छ, ससुरा हुन्छ, यो हुन्छ, त्यो हुन्छ, they will have a kind of relationship, they have a kind of pattern to follow. तर जो अनम्यारिड कोहेबिटेसनमा बस्छ तिनीहरूले चाहिँ कुन प्याटर्न फलो गर्छ, तिनीहरूले कस्तो किसिमको नाता डेभलप गर्ने, त्यसलाई ससुरा भन्ने कि नभन्ने, सासू भन्ने कि नभन्ने। आज गर्लफ्रेन्ड छ त सासू भनिदेऊ होइन, अनि भोलि त्यो ब्रेकअप भयो भने सासू कसरी भन्ने त? तर म्यारिडमा के छ, बिहे भए पनि मरे पनि त्यो रिलेसनसिप त त्यही रहन्छ नि त। हो, म्यारेजमा र अनम्यारेजमा, अनम्यारेज नभएको, म्यारेज नभएको रिलेसनसिपमा यही फरक छ। अनम्यारिड कपलले, कोहेबिटिङ कपलले यही कुराको कमी फिल गर्छ, उनीहरूमा रिलेसनसिप क्लियर हुँदैन। अर्को कुरा के हुन्छ, सोसाइटीको नर्म्स, भ्यालुज, रुल, लजहरू छ, रुल्स रेगुलेसन छ, त्यो कुरा म्यारेजमा के हुन्छ, लागु हुन्छ, त्यसले आफ्नो हक जमाउन सक्छ। जस्तै एउटा फर इक्जाम्पल राइटरले भनेको छ कि एउटा हस्बेन्ड वाइफ छ भने त्यो कहीँ पनि गयो भने हस्बेन्डले कुनै पनि सेन्समा आफ्नो वाइफमाथि उसले भन्न सक्छ कि I am your husband and you are my wife, I am expected to do something certain from you, है, म तेरो हस्बेन्ड हो, तिमी मेरो वाइफ हो, तिमीले यो गर्नुपर्छ, मैले तिमीलाई यो गर्नुपर्छ भनेर आफ्नो एउटा हक जमाउन सक्छ। वाइफले सिमिलरली त्यस्तै कि म तिम्रो वाइफ हो, तिमी मेरो हस्बेन्ड हो, तिमीले यस्तो मैले भनेपछि यस्तो तिमीले पनि गर्नुपर्छ, यस्तो मान्नुपर्छ भन्न सक्छ। तर एउटा अनम्यारिड कोहेबिटेसनमा के भन्न सक्छ, मिल्छ? मिल्दैन। त्यति मात्र होइन, कतै कुनै पार्टीमा गयो, कतै कुनै समारोहमा गयो, कुनै स्ट्रेन्जर कहाँ गयो, कुनै साथी सङ्गतमा गयो भने इजिली बिहे भएको छ भने हस्बेन्डले आफ्नो वाइफलाई देखाएर भन्न सक्छ कि meet she is my wife, this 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 भन्न सक्छ, या वाइफले ल he is my husband भनेर भन्न सक्छ। तर अनम्यारिड कोहेबिटेसनले कसरी बस्न सक्छ होला? त रिलेसनसिपको प्रब्लम अनम्यारिड कोहेबिटेसनमा हुन्छ जुन म्यारेजमा हुँदैन भन्ने कुरा भनिरहेको छ। सो अरू रिलेसनसिपलाई म्यारेजसँग तुलनै गर्न मिल्दैन। सँगै बस्दैमा, खुसी हुँदैमा, अन्डरस्ट्यान्डिङ मिल्दैमा म्यारेजसँग त्यसलाई तुलना गर्न मिल्दैन। म्यारेजमा त्योभन्दा केही फरक कुराहरू हुन्छ। जस्तै रिलेसनसिप एउटा इस्टाब्लिस्ड सोसाइटीसँगको एउटा नाता, सोसाइटीको नर्म्स, भ्यालुज, रुल्सको कुराहरू हुन्छ, त्यो म्यारेजमा पाइन्छ तर अनम्यारेजमा हुँदैन। म्यारेज भनेको प्याटर्न लाइफ हो, त्यो कुरा हुन्छ है त। एउटा कुरा यो भयो है। अर्को कुरा अब के हुन्छ अनम्यारिडमा, अब त्यो लिमिटेसन्सहरू छ।
के गर्ने नगर्ने त्यो कुरा छ। अर्को कुरा प्रब्लम के छ भने, अर्को एउटा एकदम ठुलो पोइन्ट, म्यारेज भनेको क्यापिटलको काम गर्छ, एउटा सम्पत्तिको काम गर्छ। कस्तो सम्पत्ति? त marriage is a kind of social capital. यो सोसल क्यापिटल हो। क्यापिटल भनेको पैसा मात्रै नबुझौँ। जस्तै मसँग मेरो खातामा 2 लाख रुपियाँ छ भने त्यो मसँग एउटा क्यापिटल छ नि त। मलाई जब त्यो 2 लाख जतिको काम पर्यो भने मैले इजिली त्यसलाई खर्च गर्न सक्छु, म त्यसलाई स्पेन्ड गर्न सक्छु। So that is my capital. मसँग एउटा जग्गा छ भने त्यो मेरो क्यापिटल हो, मसँग एउटा घर छ भने त्यो मेरो क्यापिटल हो। एक्ज्याक्टली म्यारेज भनेको एउटा सोसल क्यापिटलको काम गर्छ। कसरी? अब सोसल क्यापिटल कसरी भयो त यो? त जस्तै यसमा सिम्पली के हुन्छ, जस्तै एउटा केटीको एउटा केटासँग बिहे हुँदा त्यो केटाको जति पनि आफ्नो किनसिप छ, फ्रेन्डसिप छ, रिलेटिभ्स छ, त्यो सबसँग त्यो केटीको सम्बन्ध बन्न पुग्छ। एउटा केटाको केटीसँग बिहे हुँदा त्यो केटीको जति उसको रिलेटिभ्स छ, फ्यामिली छ, किनसिप छ, सबसँग उसको रिलेसनसिप बन्न जान्छ। र भोलिको दिनमा whenever the boy or whenever the girl needs any help, they can easily ask for help to one another's relatives, family, kinship, friends है। इजिली माग्न सक्छ नि त है। जस्तै मलाई केही जरुरत पर्यो भने मेरो वाइफको रिलेसनमा पर्ने कोही साथी, रिलेटिभ्स कोहीसँग यदि हुनेवाला छ भने म त्यहाँ इजिली गएर भन्न सक्छु म फलानुको हस्बेन्ड हो, चाहे चिनजान छँदैछ, कनेक्सन छँदैछ, मलाई यो सहयोग गर्न सक्नुहुन्छ। त त्यहाँ एउटा चान्सेस हुन्छ गरिदिने, होला कुनै कुनै बेलामा कसैले नगर्ला, तर चान्सेस हुन्छ नि त गर्ने, चान्सेस हुन्छ गर्ने। हुनसक्छ पैसा लियो भने पैसा रिटर्न गर्नुपर्छ होला हैन, या कुनै अरू पनि हेल्प हुनसक्छ होला। म कतै बाहिर गएँ, त्यहाँ मेरो कोही वाइफको पर्ने रिलेटिभ्सको मान्छे त्यहाँ छ हैन, त मलाई होटलमा बस्नु पर्दैन, त्यहाँ पनि बस्न म सक्छु। तर गर्लफ्रेन्डको घरमा गएर बस्न सकिन्छ? गर्लफ्रेन्डको मामाको घरमा गएर म तपाईँको भान्जीको बोयफ्रेन्ड हो भनेर बस्न मिल्छ? लात हानेर भगाइदिन्छ हैन। सो यो एउटा सोसल क्यापिटलको काम गर्छ कि, मतलब तपाईँलाई परेको बेलामा, चाहिएको बेलामा एक अर्काको रिलेसन्समा तपाईँले हेल्प लिन सक्नुहुन्छ, सहयोग लिन सक्नुहुन्छ, सपोर्ट पाउन सक्नुहुन्छ। सो यो म्यारेजमा हुन्छ। त्यही भएर म्यारेज एउटा सोसल इन्स्टिट्युसन हो, किनभने यसले क्यापिटलको काम गर्छ, किनभने एउटा यसले सोसाइटीको नर्म्स भ्यालुजलाई फलो गरेको हुन्छ, किनभने यो हस्बेन्ड वाइफको बिचको रिलेसनसिपमा एउटा बाउन्ड्रिज क्रिएट गरेको हुन्छ, एउटा लिमिटेसन क्रिएट गरेको हुन्छ। त्यही भएर यो क्यापिटल के अरे सफ्ट के अरे यो सोसल इन्स्टिट्युसन हो भनेर प्रुभ गर्ने के त यो सोसल क्यापिटल हो, किनभने यसले हस्बेन्ड वाइफको रिलेसनसिपमा यो कुराहरू देखाएको हुन्छ, जसले एकअर्कालाई हेल्प पाउन सकिन्छ। सो यो सेन्समा म्यारेज भनेको अरू रिलेसनसिपभन्दा फरक हो भनेर बुझ्नुपर्छ। राइटरले यही कुरा भनिरहेछ। अर्को कुरा राइटरले गरेको छ, अमेरिकामा हुने नर्मेटिभ म्यारेजहरू है, अमेरिकामा हुने जो नर्मेटिभ म्यारेजहरू छ, अमेरिकामा जो नर्मेटिभ म्यारेज हुन्छ, नर्मेटिभ म्यारेजको मतलब बुझ्नु होला कन्भेन्सनल बिहा के, जस्तै हाम्रोतिर एरेन्ज म्यारेज हुन्छ नि, हो एरेन्ज म्यारेज हुन्छ नि, हो त्यसको केही रुल्स, ट्रेडिसनल म्यारेज भनौँ न। त अमेरिकामा हुने नर्मेटिभ म्यारेज, ट्रेडिसनल म्यारेजको 6वटा डाइमेन्सन्सहरू छ। 6वटा डाइमेन्सन्स भनेको आयामहरू के, यो कुरा तपाईँले फलो गर्नुपर्ने हुन्छ अनि बिहे हुन्छ। त्यो 6वटा के के छ तपाईँहरू झुकिनुहुन्छ, बुकमा 5वटा दिएको छ है। जस्तै त्यो 6वटा भन्नु भनेको केटा र केटी जसको बिहे हुन्छ, they should be matured, mature हुनुपर्छ है। म्याच्योर्ड नभएको केटाकेटीको बिहे हुँदैन। सो अमेरिकाको नर्मेटिभ म्यारेजको यो रुल्स हो। तर अरू रिलेसनसिपमा हेर्नुहोस् त, 5-6 को बच्चाहरूले पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड बनिरहेछ हैन, बुढाबुढी पनि ए मान्छे बुढो भइसकेको छ, 60 वर्षको केटा 20 वर्षको त्यो केटीसँग पनि लभ परिरहेछ हैन। तर नर्मेटिभ म्यारेजको डाइमेन्सन्स के हो? म्याच्योर्ड हुनु पर्यो, दुवै म्याच्योर्ड हुनु पर्यो। अर्को both of them should be heterosexual हुनु पर्यो। हेटेरोसेक्सुअलको मतलब भयो एउटा केटा एउटा केटी हुनु पर्यो। आज अमेरिकामा हेर त, यो फ्रिडमले गर्दा केटा केटा बिहे, केटी केटी बिहे, गे लेस्बियन चलिरहेछ। तर जो नर्मेटिभ म्यारेज छ ठ्याक्कै हाम्रो जस्तो, त्यसमा के हुनु पर्यो? हेटेरोसेक्सुअल हुनु पर्यो। This is one another dimension. अर्को थर्ड डाइमेन्सन के हुन्छ भने the husband should be the principal earner of the family है। हस्बेन्ड भनेको त्यो फ्यामिलीको प्रिन्सिपल अर्नर हुनु पर्यो के, मुख्य अर्नर को हुनु पर्यो? हस्बेन्ड हुनु पर्यो। प्रिन्सिपल अर्नर भनेको हस्बेन्ड नै हुनु पर्यो है। प्रिन्सिपल अर्नर भनेको हस्बेन्ड हुनु पर्यो। मुख्य कमाउने भनेको हस्बेन्ड, वाइफले कमाओस् नकमाओस् त अलग कुरा हो, तर हस्बेन्ड चाहिँ कमाउनै पर्नुपर्ने हुन्छ। यो थर्ड डाइमेन्सन हो। फोर्थ डाइमेन्सन भन्नु भनेको both of them should be sexually faithful. Sexually के हुनुपर्छ? सेक्सुअली एकदमै फेथफुल हुनुपर्छ। बिहे भइसकेपछि यो एक्सपेक्ट गरिन्छ कि हस्बेन्डले अब कुनै अरू आइमाईसँग शारीरिक सम्बन्ध, सेक्सुअल रिलेसनसिप राख्दैन, वाइफले अरू पुरुषसँग राख्दैन भने अब कोही कोहीले अब गर्छ होला, अलग कुरा हो, तर नियम चाहिँ यो छ है। यो फोर्थ डाइमेन्सन हो। फिफ्थ डाइमेन्सन भन्नु भनेको दुवैजना प्यारेन्ट चाहिँ बन्नुपर्छ। म्यारेजको यही नियम छ। तपाईँले गर्लफ्रेन्ड बनाउँदा के सोचेर बस्नुहुन्छ कि ल हाम्रो एउटा बच्चा जन्माउने भनेर भन्नुहुन्छ? भन्नुहुन्न त। बच्चा जन्माउने भन्नु भनेर भन्नुहुन्न है, भन्नुहुन्न, ठिक छ। तर जब बिहे हुन्छ, नर्मेटिभ म्यारेजको बिहेको मतलबै हुन्छ त्यहाँ प्यारेन्ट्स बन्छ भन्ने कुरा एक्सपेक्ट गरिन्छ। अब अहिलेको नर्मेटिभ म्यारेजभन्दा बाहिर जो लेस्बियनले बिहे गर्छ, गेले बिहे गर्छ, तिनीहरूले कसरी प्यारेन्ट्स बन्छ? प्यारेन्ट्स बन्छ? बन्दैन। यो एउटा कुरा भयो। अर्को सिक्स्थ डाइमेन्सन हामीले के गर्नुपर्छ? It should follow the norms and values of their law, their religion, law रिलिजनको र उनीहरूको कस्टम जुन हुन्छ त्यसलाई फलो गर्नुपर्ने हुन्छ। जस्तै हाम्रोमा हिन्दूमा बिहे भयो भने हिन्दूकै कल्चर फलो गर्नु पर्यो, हिन्दूकै मूल्य मान्यताहरू अनुसार बिहे गर्नु पर्यो, क्रिस्चियनले गर्दा क्रिस्चियनको अनुसारको मूल्य मान्यता बनाएर बिहे गर्नु पर्यो। हो, so these are six dimensions to be followed in normative marriage in America. अमेरिकामा छवटा डाइमेन्सन यही छ र यो इक्जाममा क्वेसन सोध्छ, सम्झिराख्नु होला। सो यो च्याप्टरमा स्पेसली यही कुरा गरेको छ, कसरी म्यारेज र अरू रिलेसनसिपमा हामी तुलना गर्न सक्दैनौँ, त्यो फरक हो। र राइटरको टार्गेट किन छ भने अमेरिकाको अहिले जो ग्रोइङ कल्चर जुन छ यो न्यू जेनेरेसनमा, तिनीहरू सबैको सबै एट्र्याक्ट केमा भइरहेछ? बिहेभन्दा पर भाग्न चाहिरहेछ। बिहेमा लास्ट टेन्सन छ, तनाव छ, ए नियम फलो गर्नुपर्छ भन्ने हुन्छ। अनम्यारिडमा केही पनि छैन है, अनम्यारिड सँगै बसिरहेछ, ल भोलि पार्टी जानु छ, मन लाग्छ एक्लै जाऊ, मन लाग्छ सँगै जाऊ, कतै बिदामा जानु छ एक्लै जाऊ सँगै जाऊ, कुनै टेन्सन छैन। म्यारेजमा त सबै सोच्नुपर्छ हो, तर रियलमा त्यसमा र म्यारेजमा धेरै फरक छ। किनभने म्यारेज भनेको सोसल इन्स्टिट्युसन हो, यसले एकअर्काकोमा सफ्ट बाउन्ड्रिज हुन्छ, अन्डरस्ट्यान्डिङ क्रिएट गरेको हुन्छ, यिनीहरूले फ्युचरको बारेमा सोचेको हुन्छ, यिनीहरू सोसल क्यापिटलको काम गर्छ, यो सबै कुराहरू हुन्छ। प्लसमा यसको बिहे हुनको लागि, नर्मेटिभ म्यारेज हुनको लागि यो छवटा डाइमेन्सन्स फलो गरेको हुनुपर्छ, यो सब कुरा छ। च्याप्टर्स कति कस्तो लाग्यो? मलाई लाग्छ तपाईँले यो पोइन्ट्सहरू मात्रै सम्झिनु भयो भने यो च्याप्टरबाट आउने जस्तो सुकै क्वेसनको एन्सर तपाईँ गर्न सक्नुहुन्छ। सो लास्टमा तपाईँले कस्तो लागेको छ, तपाईँको सल्लाह सुझाव कमेन्ट्समा अवश्य लेख्नुहोला र भिडियो हेरिसक्नु भएको छ भने एकचोटि सेकेन्ड पनि लाग्दैन, लाइक चाहिँ गरिहाल्नुहोस् क्या। जति धेरै लाइक गर्नुहुन्छ त्यति धेरै राम्रो हुन्छ, लाइक्स गरिहाल्नुहोस्। अहिले पनि भन्छु, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र लास्टमा फेरि भन्छु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् क्या, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, ताकि जति धेरै सेयर हुन्छ त्यतिकै धेरै सब्सक्राइबर्स बढ्छ, भ्युवर्स बढ्छ र मेरो एउटा हिम्मत बढ्छ, जसले गर्दा म आउने दिनमा धेरैभन्दा धेरै भिडियोजहरू, फुल कोर्सहरू, ल्याङ्ग्वेजको भिडियोजहरू, तपाईँलाई काम लाग्ने ब्याचलरको भिडियोजहरू सबै म एभाइलेबल गराउँछु। Thank you very much for watching my videos. Thank you.